आज मङ्सिर 16 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 10 अङ्कले घटेर नेप्से इन्डेक्स 2738 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 83 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र क्यान्डलको साइज चाहिँ अलिकति केही ठुलो जस्तो देखिए नि जम्मा 9 पोइन्ट 10 पोइन्टको मात्र गिरावट छ। बजार सुरुमा केही ग्याप अप ओपन भएको थियो, माथि ओपन भएको बजार तल क्लोज भएको हुनाले क्यान्डलको साइज ठुलो देखिएको। ओभरअलमा बजार चाहिँ केही तल झरेको थियो, तर अन्तिममा केही माथि गएर बन्द भएको छ र कारोबार रकम चाहिँ 8.75 अर्ब हाराहारीको छ। एभरेज कारोबार रकमको लाइनमा नै रहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। करिब 12-14 पोइन्ट माथि नै खुलेको बजार मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा तेज गर्दै बजार चाहिँ करिब 40 पोइन्ट हाराहारी अथवा त्योभन्दा बढी पनि झरेर बजार चाहिँ लगभग 2708 को लेभलसम्म आएको थियो। तेज बजार चाहिँ 40 अङ्क जति घटिसकेपछि बजार केही माथितिर जाने प्रयास गर्यो र तल्लो लेभलमा नै केही साइड खेलेर अन्तिममा बजार चाहिँ रिकभर पुरै जति घटेको थियो त्यो पुरै रिकभर पनि गरेको थियो, तर केही समय फेरि त्यही लेभलमा साइडवेज बसेर चाहिँ अन्तिममा थोरै केही तल घट्यो र ओभरअलमा चाहिँ 9 पोइन्टको गिरावट आएर बजार बन्द भएको छ। र ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने ओभरअल स्ट्रक्चर वाइज चाहिँ पोजिटिभ नै छ, तर एक लेभलमा जुन बजारले राइज गरेको छ, राइज गरिसकेपछि अहिलेको मार्केटको प्याटर्न चाहिँ एउटा करेक्टिभ प्याटर्नमा रहेको रूपमा लिन सकिन्छ। अब बजारले यही जुन आजको लो छ यही यसलाई ब्रेक नगर्ने यहीँबाट माथि कन्टिन्यू गर्छ भने यो माथिको ट्रेन्ड नै कन्टिन्यू हुनेछ भनेर बुझ्नु पर्यो। होइन भने बजार चाहिँ एउटा माथि गइरहेको बजार चाहिँ एउटा करेक्सन सकाएर फेरि माथितिरको यात्रा सकाएर फेरि तलतिरको चाहिँ कन्टिन्यू गर्ने हो कि भन्ने रूपमा लिन सकिन्छ। आजको मार्केटले एउटा साइडवेज मार्केटको रूपमा लिन मिल्छ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ। ठुलो स्ट्रक्चरमा हामी हेर्ने हो भने अगाडिको हाईलाई बजारले पार गर्न सकेन र बजार अगाडिको लोभन्दा तल झरेछ। सो लोवर लोको मार्केट एउटा बियरिस स्ट्रक्चरको मार्केट भएको हुनाले बजारको पहिलो एनालाइसिस हामीले हेर्दा चाहिँ तलतिर झर्न सक्ने चान्सेस चाहिँ धेरै रहन्छ, किनभने बजारले अगाडिको हाईलाई एक्सेप्ट गर्न सकेको छैन। सो यसरी बजार तलतिर झर्न सक्ने चान्सेस चाहिँ एकदम त्यो प्रबल सम्भावना चाहिँ यो रहन्छ। यसको विकल्पमा हामी के हेर्न सक्छौँ भने अहिले बजार माथि जाने क्रममा इन्टरनली जुन इन्टरनल स्ट्रक्चरमा चाहिँ बजारले अगाडिको हाईलाई पार गरेर माथितिर गएको छ र बजार चाहिँ एक लेभलमा करेक्सन दिएर करेक्सन सकाएर चाहिँ माथितिर जान खोजेको कि भन्ने देखिन्छ। सो यदि अब बजार यहीँबाट माथितिर लाग्छ र अगाडिको हाईलाई पार गर्छ भने बजार नयाँ टार्गेटको लागि माथितिर जान्छ भनेर सोच्नु पर्यो र नयाँ टार्गेट सेट गर्न सकिन्छ। तर यदि माथितिर बजार लाग्दैन तलतिर लाग्छ भने चाहिँ अब बजारले यो लोलाई ब्रेक गरेर पनि मार्केट चाहिँ तलतिर जान सक्ने सम्भावना चाहिँ बढिरहन्छ भनेर हामीले बुझ्नु पर्यो। अब 2708 भन्दा बजार तलतिर लाग्छ भने चाहिँ बजारले चाहिँ कुनै यो 2660लाई पनि ब्रेक गरेर तलतिर जान सक्ने चान्स चाहिँ एकदम धेरै रहन्छ। अहिले सर्फेसले हेर्दा चाहिँ जुन आज यो सुरुमा बनेको क्यान्डल छ यसले चाहिँ एकदम हाइली म्यानिपुलेसन क्रिएट गरेको देखिन्छ। सो एक हिसाबमा बजार चाहिँ एउटा सेल साइडमा नै रहेको हो कि भन्ने हिसाबले नै आजको मार्केटलाई लिन मिल्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर गइसकेको छ। सो यो अगाडिको लोभन्दा माथितिर हायर लो नै फर्मेसन गरेर माथि जान खोजे हो कि भन्ने हिसाबले यसलाई हेर्न चाहिँ मिल्यो। तर अहिलेको मार्केटको सिनारियो कस्तो छ भन्दा बजारले यो हाईलाई चाहिँ पार गरेर यसरी माथितिर जाने चाहिँ प्राइमेरी एनालाइसिस चाहिँ यस्तो हो कि भनेर नै हामी हेर्न सक्छौँ। सो जुन आजको लो छ, आजको लोलाई ब्रेक नगरिकन यहीँबाट बजार माथि माथि लाग्छ भने अब बजारको लागि यो हाईलाई पार गर्न सक्ने चान्सेस रहन्छ। पार गरेर नयाँ हाई क्रिएट गर्न जान सक्ने सम्भावना यत्तिकै छ भने जीवितै रहन्छ भने यदि बजारले तल आउने क्रममा आजको लोलाई ब्रेक गर्दै बजार तलतिर आउँछ भने चाहिँ मिन्स अब यदि बजारले यसरी यहाँबाट माथि जान खोजेको थियो, अगाडिको हाईलाई पार गर्न सकेन, तल आयो, ठिक छ, अब गएर पार गर्छ, भेरी गुड।
यदि माथितिर पार गर्न नसकेर मिन्स अब फेरि यहाँबाट तल आएर यो लो ब्रेक गर्छ भने चाहिँ बजारको मोमेन्टम केही लुज हुन सक्ने र बजार फर्दर तलतिर झर्न सक्ने सम्भावनाहरू चाहिँ बढ्छ कि भन्ने मेरो आफ्नो एनालाइसिसमा रहेको छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आजको क्यान्डल जुन अघिल्लो हप्ता अन्तिम क्यान्डल बनेको छ, यो चाहिँ एउटा सेलिङ जुन क्यान्डल थियो अगाडिको सेल जोन, त्यो ट्याक्कै सेलिङ सप्लाई जोनबाट चाहिँ रिजेक्सन खाएको क्यान्डल बनेको थियो। आजको क्यान्डलले यसलाई ट्याक्कै भ्यालिड जस्तै गरेको छ। अगाडिको क्यान्डलभन्दा आजको क्यान्डल तलतिरै झरेर बन्द भएको छ। सो यसले चाहिँ बजार केही तलतिर जान सक्ने हो कि भन्ने इन्डिकेट गर्छ। त्यही पनि हामीले आजको क्यान्डलमा तल लोवर साइडमा चाहिँ लङ स्याडो बनेको हुनाले जबसम्म आजको क्यान्डलले यो भोलिको मार्केट आगामी मार्केटले जबसम्म आजको लो भनेको 2708लाई ब्रेक गर्दैन तबसम्म चाहिँ केही अझै पनि स्टिल पनि पोजिटिभ हुन सक्ने चान्सेस चाहिँ रहन सक्छ। र पहिलो चान्सेस बजार सेल साइडमा छ, मार्केट केही तलतिर जान सक्ने चान्सेसहरू रहन सक्छ। तर यदि आजको लोलाई ब्रेक गर्दैन र यहीँबाट माथितिरको ट्रेन्ड कन्टिन्यू गर्छ भने अब यदि माथि लाग्छ भने चाहिँ यो सप्लाईमा चाहिँ नरोकिन पनि सक्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। अब बजार यदि माथितिर लाग्छ भने चाहिँ यो 2780-90 को एरियालाई चाहिँ इजिली पार गर्न सक्ने र बजारले चाहिँ एकैचोटि माथितिरको ठुलो टार्गेट चाहिँ हिट गर्छ कि भनेर हेर्न सकिन्छ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर कारोबार गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनमा जाउँ। डेली क्यान्डल हेरिरहँदाखेरि बजार यसरी तलबाट जुन हिसाबले माथि गएको थियो, माथिको प्याटर्न सकाएर फेरि पनि करेक्सनको फेजमा हो कि भन्ने जान्छ अर्थ। तर मल्टिपल, माफ गर्नुहोला, तर मल्टिपल टाइम्स बजारले चाहिँ यो लेभलमा हिट गरेको हुनाले यो कमजोर भएको हुन सक्ने कुरालाई नकार्न मिल्दैन। त्यो हामी रफली अब कमजोर छ सो ब्रेकआउट गर्छ कि माथितिरै भनेर रफली भन्न सक्छौँ। टेक्निकल्ली चाहिँ सेल साइडमै छ। सो त्यस्तै आवरली टाइम फ्रेममा बजारले एउटा राम्रो मुभ माथि तलबाटै हेर्छ भने एउटा लोभन्दा अर्को लो माथि, अर्को लोभन्दा अर्को लो माथि बनाइरहेको छ, हाईहरू माथि माथि छ। सो जबसम्म 2610 ब्रेक गर्दैन माथितिरै जान्छ कि भनेर हेर्न सकिन्छ। सो भोलिको मार्केट कसरी सुरु हुन्छ त्यसरी पनि हामी हेर्न सक्छौँ। यहीँबाट माथितिर कन्टिन्यू गर्छ भने एक लेभलमा राइज, करेक्सन, ट्रेन्ड कन्टिन्यू हुन्छ भनेर हेर्न सकिन्छ। मिन्स यसरी बजार माथि गयो, केही करेक्सन दिएर फेरि माथि नै कन्टिन्यू गर्न खोजेको हो कि भन्ने अर्थ लाग्छ। अब तल आएर यो लो ब्रेक गर्छ भने चाहिँ अलिकति डिपर करेक्सनमा फेरि पनि जान्छ कि भनेर हेर्न सकिन्छ। ओभरअलमा बजार चाहिँ साइडवेज छ, एउटै लेभलमा माथि तल माथि तल माथि गरिरहेको छ। र 15 मिनट्स टाइम फ्रेममा बजार एउटा चाहिँ सप्लाई सेल साइडमा रहेको जस्तो देखिन्छ। सो आज जुन म्यानिपुलेसन भएको छ सुरुमा, यसले चाहिँ बजार कतै सेल साइडमा जाने हो कि भन्ने देखाउँछ। र 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ एउटा माथितिरको जुन प्याटर्न छ, माथितिरको प्याटर्न चाहिँ कन्टिन्यू गर्न एउटा एक लेभलको राइज गरिसकेपछि यो करेक्सनको फेजमा रहेको रूपमा मार्केटलाई चाहिँ देखिएको छ। हवस् त आजको लागि यति नै, धन्यवाद, नमस्ते।